नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। एभिन्युज खबरद्वारा नक्सालस्थित आम्रपाली ब्याङ्केटमा तीज महोत्सवको आयोजना, विभिन्न सामग्रीसहित नाचगान प्रदर्शन।
तीज महोत्सवमा विभिन्न ह्यान्डिक्राफ्टहरू कार्यक्रम समुद्घाटन हुँदैछ।
काठमाडौँ उपत्यकामा मनाइने इन्द्रजात्राको तयारी सुरु। आज मजिपा राखेको मुकुट आसनमा विराजमान गराइयो। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रिय महिला भलिबल खेलाडीलाई नगद पुरस्कार सहित सम्मान। आगामी दिनमा कृतिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह।
मन खुम्च्याउनु पर्ने आवश्यकता छैन।
आफू प्रधानमन्त्री बन्ने सम्भावना नरहेको परराष्ट्र मन्त्री देउबाको भनाई। पार्टीभित्र आफ्नो हैसियत प्रधानमन्त्री बन्ने नभएको स्पष्ट।
अरू नेतृत्वहरूले त्यस्तो अलिकति नगरे हो कि हामी अलिकति।
अब खबरको सिलसिला प्रारम्भ गरौँ एभिन्युज तीज महोत्सव सम्बन्धी प्रसङ्गबाट। एभिन्युज खबरको आयोजनामा काठमाडौँ भाटभटेनी स्थित आम्रपाली ब्याङ्क्वेटमा आजदेखि 3 दिने तीज महोत्सव सुरु भएको छ। नेपाली महिलाहरूको महान पर्व तीजको पूर्व सन्ध्यामा आयोजित महोत्सवको एक कार्यक्रमको बीच नेपाल उद्योग महासंघलाई उपाध्यक्ष ज्योत्सना श्रेष्ठले शुभारम्भ गरिन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले महिलालाई सक्षम र बलियो बनाउने काममा महासंघ सधैँ सहयोग गर्न तत्पर रहेको बताइन्।
मैले महिलालाई इम्पावर कसरी गर्ने त्यसमा पनि मैले एउटा भूमिका खेलिरहेको छु र अर्को चाहिँ हामीले इक्वलिटी कसरी ल्याउने भनेर पनि त्यसमा पनि म एफएनसिसिआईले बृहत रूपमा छलफल र हामीले ट्रेनिङ्सहरू लिइराखेको छौँ र मलाई लाग्छ छिट्टै पनि हामी यो केयर इकोनोमीमा पनि हामीले बुझ्छौँ र सबैलाई बुझाउन सक्छौँ र महिला अझै सक्षम भएर अझै हामी अब एउटा नेपालको प्राइम मिनिस्टर भन्न बाँकी छ, त्यो पनि हामीले छिटै देख्न पाउँछौँ होला।
नेपाल उद्योग वाणिज्य संघकी पूर्व अध्यक्ष भवानी राणा, नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारिणी सदस्य साथै सञ्चार उद्यमी शोभा गेवाली, कलाकार दिपाश्री निरौलाले तीज पर्वसँगै आयोजना गरिएको महोत्सवले महिला उद्यमीलाई प्रोत्साहन गर्ने विश्वास प्रकट गरे।
कतिपय महिलाहरू जो चाहिँ एकदमै जागरुक महिलाहरू, एकदम सिप भएका महिलाहरू देखेँ, तर त्यो सिपलाई उहाँहरूले चाहिँ अझ अपग्रेड गर्नको लागि, अझ त्यसलाई बजार व्यवस्था गर्नको लागि चाहिँ अझ केही कमी कमजोरीहरू अवश्य नै छ।
उद्यमशीलता अगाडि बढ्दै गयो भने देश आफैमा सस्टेन हुन्छ। किन त्यो सानो कुरा यो हामी महिला उद्यमी भन्छौँ, धेरै जसो सानो तथा मझौला व्यवसायमा हुनुहुन्छ र सानो तथा मझौला व्यवसायले देशको इकोनोमीमा करिब मोर देन 60% नै उसले लिएको छ। त्यसैले यो इम्पावरमेन्ट, यो सेक्टरलाई अगाडि बढाउनु भनेको, दिदीबहिनीलाई अगाडि बढाउनु भनेको एउटा ठुलो कार्य हो।
महिलाले गर्नु नसकेको कुरा केही पनि हुँदैन रहेछ। आखिर हामी त पहिला पहिला अलिकति पेलिएका थियौँ, अहिले त हामी उजागर भएर हिँडिरहेका छौँ र साथ सपोर्ट पुरुष दाजुभाइहरू पनि पाइरहेका छौँ। यो अर्थमा पनि तीजलाई विशेष रूपमा म त तीजलाई चिजको रूपमा लिन्छु र यो एक महिनाको तीज हामी सेलिब्रेट गर्छौँ। कहिलेकाहीँ त नबितेको पनि फिल हुन्छ, त्यस्तो पनि फिल हुन्छ। तर सबै चाडबाड त हामीले मात्रै ओगट्नु त भएन, फेरि दसैँ आउनेछ, दसैँमा फेरि छक्का पन्जा 5 आउनै छ।
कार्यक्रममा एभिन्युज खबरका कार्यकारी उपाध्यक्ष समृद्धि राज कर्णिकारले महिलाहरूको सशक्तिकरण उत्सवका रूपमा तीज मनाउने प्रयासलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिने बताइन्।
Heritage, festivals and traditions to create a product and brand in our own to compete with the multinational products. In this event, we focus women entrepreneurs in expansion of their product and brand through our exhibitions. We'd like to appreciate and be thankful for your presence at this special event of Teej Mahotsav.
Bhatbhateni स्थित आम्रपाली ब्याङ्क्वेटमा महोत्सव 3 दिनसम्म सञ्चालन हुनेछ। महोत्सवमा विभिन्न प्रकारका महिला उपयोगी सामग्रीहरू पनि राखिएको छ।
सजावटका सामग्री, स्वदेशी तथा विदेशी गरगहना, लत्ता कपडा मेलाका आकर्षणको रूपमा रहेका छन्। आजदेखि 3 दिनसम्म बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने कार्यक्रममा कलाकारहरूले गीत सङ्गीत पनि प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्राको तयारी सुरु भएको छ। आज बिहान भाद्र कृष्ण एकादशीका दिन मजिपा लाखेको मुकुट निकाली आसनमा विराजमान गराई पूजा गरी न्यास जगाउने अर्थात् प्राण तत्व निकाल्ने कार्यसँगै तयारी सुरु भएको हो। यसको भोलिपल्ट मुकुटमा रङरोगनको लागि सम्बन्धित चित्रकार परिवारलाई मुकुट हस्तान्तरण गर्ने परम्परा रहिआएको छ। रङरोगन सबै सकिएपछि लाखे आजुको मुकुटलाई मजिपा लाखेको घरमा भित्राई विधिवत पूजा गर्ने प्रचलन रहेको छ। भाद्र शुक्ल द्वादशीको दिन हनुमान ढोकामा यसी अर्थात् इन्द्र जात्राको लिङ्गो उठाएपछि लाखे आजु बाहिर निस्कने गर्दछन्।
त्यस्तो छ। अनि आज अब न्यास निकालेर भोलिको दिन चाहिँ भोलि चाहिँ हामी चित्र कारखाना लान्छौँ। चित्र कारखाना लगेर हाम्रो पेन्ट गर्छ, रङ रोगन गर्ने। अनि त्यसपछि फेरि दशमीको दिन चाहिँ फेरि यहाँ लाखे घरमा ल्याएर आजको जस्तै पूजा हुन्छ। अनि त्यो दिन चाहिँ फेरि न्यास राख्ने पूजा हुन्छ। त्यो न्यास राखिसकेपछि त्यो कलर गरेर ल्याइसकेपछि फेरि न्यास देउताको शक्ति राख्नु पऱ्यो। अनि त्यो न्यास पूजा हुन्छ हाम्रो। र एकादशीको दिन चाहिँ हाम्रो कपाल राख्ने हुन्छ। त्यो कपाल हाम्रो अब डेकोरेट त्यो कङ्लाहरू सबै राख्ने हुन्छ। अनि त्यसपछि भोलिपल्टदेखि त हाम्रो लाखे बाहिर निस्किनुहुन्छ द्वादशीदेखि।
यसपछि विभिन्न स्थानमा पूजा लिने, नाच्ने र यैया नखत तथा इन्द्र जात्रा पर्वको अवधिभर लाखे नाच देखाउने गरिन्छ। हनुमान ढोकामा लिङ्गो ढालिने दिन मजिपा लाखे आजुलाई भित्र्याउने गरिन्छ। इन्द्र जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। 8 दिने जात्रामा विशेष गरी कुमारी, भैरव र गणेशको पूजा गरिन्छ। यस अवधिमा अनुहारमा विभिन्न देवी देवताका ख्वापा अर्थात् मुखौटा लगाई गुठी र समूहका सदस्य नाच्ने गर्दछन्। भाद्र शुक्ल पक्ष यलाथ्व द्वादशीका दिन इन्द्र ध्वजोत्थानबाट सुरु भएको जात्रा यलङ्गा चौथीमा इन्द्रध्वज पतनपछि सकिनेछ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। दर्शकवृन्द, एबी न्युज खबरले आजबाट तीज महोत्सवको सुरुवात गरेको छ। यसै विषयमा थप जानकारी गराउनका लागि यति बेला तीज महोत्सवको बारेमा जानकारी गराउन आम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँबाट हाम्रो खबरदाता जसबिन थापा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। जसबिन, एबी न्युज खबरको आयोजनामा आजबाट सुरु भएको तीज महोत्सवको सुरुवात भएको छ। अहिले त्यहाँको अवस्था कस्तो छ, तीजको रौनकता के छ, महोत्सवको चहल पहल के छ, जानकारी गराउनुहोस्।
शान्ति एबी न्युज खबरद्वारा आयोजक भएको सनसिल्क तीज महोत्सव आम्रपाली ब्याङ्क्वेट भाटभटेनीमा आयोजना भइरहेको छ। यो महोत्सव लगातार 3 दिनसम्म चल्नेछ भने शनिबार समापन हुनेछ। केही समय पहिला विभिन्न कलाकार, उद्योग व्यापारीहरू आएर यस तीज महोत्सवको उद्घाटन गरिसक्नु भएको छ भने यस महोत्सवमा धेरै नै स्टलहरू राखिएको छ, जसमा धेरै कुराहरू प्रदर्शन गरेको देख्न सकिन्छ। यहाँनिर केही बेरमा साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत हुनेछ र केही समय पहिला यहाँ आउनुभएका अतिथि महानुभावहरूले आफ्नो भनाइ राखेर गइसक्नु भएको स्थिति छ। र शान्ति तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यहाँनिर माटोबाट बनेका भाँडाहरू नेपालको मौलिकता झल्किने धेरै नै भइरहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ एकजना हाम्रो बहिनीले पनि माटोको भाँडो बनाइराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। शान्ति, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हेलो, मेरो नाम रिया प्रजापति।
हजुरले यो माटोको भाँडो बनाइराख्दा यो कतिको गाह्रो छ, सजिलो छ?
हजुर, यो जस्ट ग्रोइङ आर्ट हो नि त, सो जति प्र्याक्टिस गर्नुभयो त्यति नै आउँदै जान्छ।
हजुर, यो माटोको भाँडो बनाउन सिक्न चाहिँ कति समय लाग्ला? यसले हाम्रो नेपालको मौलिकता जोगाउन कतिको सहयोग गरेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, यही हो हाम्रो कल्चरल पर्सपेक्टिभबाट पनि हाम्रो एकदमै प्रिजर्भ भइरहेछ। हाम्रो प्रजापति भनेकै माटोको एक्सपर्ट्सहरू हो क्या, हाम्रो पुर्खौलीदेखि नै माटोकै चलिराख्ने भनेर हाम्रो त्यही भएर नाम पनि प्रजापति सेरामिक छ। अनि सिक्नको हिसाबमा चाहिँ अब 15 डेजको कोर्स पनि हुन्छ। हामीले प्रजापति सेरामिक पटरी स्टुडियो बौद्धमा रहेको छ, हाम्रो फर्स्ट काठमाडौँको पटरी स्टुडियो हो। सो 15 डेजमा चाहिँ अब मान्छे अनुसार हुन्छ, since it's a growing art, अनि तपाईँले सिक्दै गएपछि चाहिँ राम्ररी सिक्नुहुन्छ।
तपाईँलाई के लाग्छ यसको भविष्यमा कतिको माग बढ्छ, यसमा भविष्य कतिको देख्ने अहिलेका युवा पुस्ताहरूले?
सो अहिले चाहिँ यङ्स्टर्सहरू चाहिँ अलिकति मेन्टल हेल्थमा पनि अलि कन्सियस हुनुहुन्छ नि त। सो यो एकदमै थेराप्युटिक छ एक्सपिरियन्स। हजुरले अब एउटा माटोको भाँडो बनाएर हेर्नु होला, एकदमै मेन्टली पनि राम्ररी गर्नुहुन्छ। सो मैले यतानिर सबै मेन्टल हेल्थलाई हेल्प हुने पोइन्ट्सहरू लेखेको छु। अनि त्यही हो, पछिसम्म पनि यो जोगिने किसिमले हामीले रन गर्दैछौँ।
हजुर हस्, धन्यवाद। शान्ति, तपाईँ यहाँ देख्न सक्नुहुन्छ जुन यो माटोको भाँडा बनाउनाले गर्दा मेन्टल हेल्थ पनि राम्रो हुने यहाँको विश्वास छ र तपाईँले देख्न सक्नुहुन्छ पछाडि पोस्टरमा पनि 5वटा फाइदा लेखिएको छ जसले माटोको भाँडो बनाउँदा आम मानिसहरूलाई हुने गर्दछ।
जसबिन, तपाईँ जुन आज महोत्सवमा हुनुहुन्छ, त्यहाँ आउने महोत्सवको अवलोकन गर्न आउने व्यक्तिहरूको चाहिँ कतिको उत्साह देख्नु भएको छ? उहाँहरूसँग तपाईँको केही कुराकानी भएको छ?
शान्ति, यो महोत्सव 3 दिनसम्म चल्ने भएका कारणले गर्दाखेरि यहाँ मानिसहरूको भिड केही समय अगाडि अलि बढी नै थियो भने अहिले मौसम अलि अनुकूलता भएका कारणले यहाँ बाहिर पानी परिरहेको छ र केही सङ्ख्यामा मानिसहरू घटिरहेको छ। र हामी यसै विषयसम्म एकजना आउने यहाँ ग्राहकसँग पनि कुरा गर्नेछौँ। हजुर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
हजुरलाई कस्तो लागिरहेको छ जुन यो एबी न्युज खबरले सनसिल्क तीज महोत्सव आयोजना गरिरहेको छ हजुरको ठाउँमा, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ,
मलाई त रमाइलो लागिरहेको छ, खुसी पनि लाग्यो। चेलीबेटीहरू दिदीबहिनीले गरेको देख्दाखेरि एकदम खुसी लाग्यो होइन। म चाहिँ सीतापाइलाबाट आएको, त्यहाँ छोरीलाई भेट्न आउँदा यहाँ के भएछ भनेर हेर्दाखेरि धेरै आइटमहरू सामानहरू भेटाउँदाखेरि अब नेपालमा पनि धेरै राम्रो सामानहरू भेटाउँदो रहेछ, गर्दो रहेछ हाम्रो चेलीबेटी दिदीबहिनीले होइन, अगाडि बढिरहेको देख्दा साह्रै खुसी लाग्यो।
कतिको रमाइलो छ यो भित्रको चहल पहल, हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो, यहाँ त मलाई त बसिरहँ जस्तो लाग्यो, घरै नजाउँ जस्तो लाग्यो। अनि म पनि यसो के के छ भनेर भिजिट गर्दैछु म पनि।
हजुर हस्, धन्यवाद। शान्ति, यहाँ आउनेहरूका अनुसार यो एकदम रमाइलो छ र यो घरको जस्तै एकदम राम्रो वातावरण भएका कारणले गर्दाखेरि पनि यहाँ आउने महानुभावहरू घरको सट्टा यतै बस्न रुचाइराख्नु भएको देख्न सकिन्छ। र यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका आर्टहरू बनाउने क्रम चलिरहेको छ। त्यस्तै विभिन्न तरिकाको फलफुलहरू पनि यस स्टलमा राखिएको देख्न सकिन्छ।
जानकारीको लागि धन्यवाद जसबिन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता जसबिन थापा। एभिन्युज खबरले आजबाट तीज महोत्सव सुरु गरेको छ र आम्रापाली ब्याङ्केटमा विभिन्न स्टलहरू राखिएको छ, जहाँ चाहिँ नेपाली उत्पादन तथा स्वदेशी विदेशी उत्पादनहरूलाई झल्काइएको छ। साथै सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना भइरहेको छ। केही समयमा सांस्कृतिक कार्यक्रमहरू पनि हुने भनेर उहाँले हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउनुभयो। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी ओलीले महिला भलिबल खेलाडीले हालसम्म पाएको सफलताप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा नयाँ कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित खेलाडी सम्मान कार्यक्रममा उनले खेलाडीलाई निरन्तर अभ्यास र प्रेरणाको वातावरण तथा पूर्वाधारको लागि सरकारले सक्दो प्रयत्न गर्ने प्रतिबद्धता समेत जनाए। दशरथ रङ्गशालामा खेल हुँदा मैदान हिलामे हुनु दुखद भएको भन्दै प्रधानमन्त्री ओलीले रङ्गशालालाई स्तरीय बाहेक अन्य खेलमा दुरुपयोग नगराउन सरकारवालाको ध्यानाकर्षण गराए।
हामी पराजित भयौँ भने यथार्थमा बराबरी खेलेका थियौँ हामीले। त्यसो भएर मन खुम्च्याउनु पर्ने आवश्यकता छैन। हामी जित्न सक्छौँ, हामी सर्वोत्कृष्ट टिम हुन सक्छौँ।
प्रधानमन्त्री ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको राम्रो तयारी गर्न सम्बन्धित निकायलाई आग्रह गरे। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले महिला भलिबल खेललाई आजको अवस्थामा ल्याउन योगदान दिनेहरूलाई धन्यवाद दिँदै सरकारले खेल क्षेत्रलाई उच्च प्राथमिकता दिन नीतिगत र व्यावहारिक रूपमा व्यवस्था हुनुपर्ने बताए।
नेपाल सरकारले भलिबल खेल राष्ट्रिय खेलकै मान्यता दिई पश्चात सरकारको न्यून लगानी र कमजोर पूर्वाधार बावजुद पनि कावा महिला भलिबल प्रतियोगितामा नेपाली टिमको फर्स्ट हुँदाहुँदै जितिसकेको पनि दोस्रो स्थान हासिल गरेर मुलुकको शान बढाएको छ।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नेपाली खेलकुदलाई प्राथमिकता दिँदै सरकारले लिएको अग्रसरता प्रशंसनीय रहेको बताए। नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले कभर्ड हल बन्ने विश्वास व्यक्त गरे। नेपाली महिला भलिबल टोलीकी कप्तान शाहीले पुरस्कारबाट प्रोत्साहन मिलेको र आगामी खेलमा राम्रो प्रदर्शन गरी राष्ट्रलाई चिनाउने संकल्प व्यक्त गरिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालयले सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने बताएकी छन्। आज ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताएकी हुन्। मन्त्री भट्टराईले पाठ्यक्रममा उद्यमशीलतामा काम गरिरहेको पंक्तिलाई कसरी जोड्ने भन्ने कुरा आवश्यक रहेको बताइन्।
उद्यमशीलतामा काम गरिरहेको हाम्रो पङ्क्तिलाई कसरी जोड्ने र हामीले एप्रेन्टिसिपको कुरा गरिरहँदाखेरि एप्रेन्टिसिप मोडलमा आज पनि हाम्रो एजुकेसन सिस्टम गइरहेको छैन भन्ने लागेर नेपाल सरकारले अहिले त्यो मोडललाई अपनाउनुपर्छ, त्यो युनिभर्सिटीदेखि लिएर स्कुल एजुकेसनसम्म जोड्नुपर्छ, किनकि 9 to 12 जहाँ चाहिँ हामीले आज पनि टेक्निकल एजुकेसन, टेक्निकल धार भनेर छुट्टै धार निर्माण गरेर गइरहेका छौँ, त्यो धारसँग हाम्रो यो मोडललाई जोड्नुपर्छ भन्ने कुरामा हामी सहमत छौँ।
मन्त्री भट्टराईले सिटिभिटीलाई अहिलेको अवस्थामा यसको पाठ्यक्रम र पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर काम गरिरहेको जानकारी समेत दिइन्। शिक्षा मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका बीच समन्वय गरेर अगाडि बढ्नुपर्नेमा शिक्षा मन्त्री भट्टराईको जोड थियो। परराष्ट्र मन्त्री एवं कंग्रेस नेत्री आर्जु राणा देउवाले आफू प्रधानमन्त्री बन्ने सम्भावना नरहेको बताएकी छिन्। धनगढी स्थित आफ्नै निवासमा आज बिहान पत्रकारसँग कुरा गर्दै उनले नेपाली कंग्रेसभित्र प्रधानमन्त्रीको उम्मेद्वार शेरबहादुर देउवा नै रहेको बताएकी हुन्। नेत्री राणाले पार्टीभित्र आफ्नो हैसियत प्रधानमन्त्री बन्ने नभएकोमा आफू स्पष्ट रहेको बताइन्।
एउटा कुरा चाहिँ के हो भने सुदूरपश्चिमकै मान्छे गभर्मेन्टमा भएपछि मात्रै यो कुराहरू अगाडि बढ्दो रहेछ। हामीले चाहिँ समग्र नेपालको लागि कुरा गरिदिन्छौँ, तर अरू नेतृत्वहरूले त्यस्तो अलिकति नगरे हो कि हामी अलिकति ओझेलमा परे हो कि।
परराष्ट्र मन्त्री राणाले कंग्रेस एमालेको समीकरण 2084 समय जाने पनि स्पष्ट पारिन्। देशमा राजनैतिक प्रतिशोधको संस्कृति विकास हुन थालेपछि कंग्रेस एमाले एक ठाउँमा उभिनु परेको उनको भनाइ थियो। नेत्री देउवाले संविधान संशोधन पनि आवश्यक रहेको बताइन्। संविधानको मूल मर्म नमर्ने गरी केही विषय संशोधन आवश्यक रहेको उनको भनाइ छ। उनले आफ्नो भारत भ्रमणका क्रममा गौरी फन्टा नाकाको स्तरोन्नति, सुदूरपश्चिममा झुलाघाट र परशुराममा पुल निर्माणको लागि कुराकानी भएको बताइन्। त्यस्तै धनगढीको फाप्लामा क्रिकेट मैदान निर्माणबारे पनि भारत सरकारसँग कुरा गरेको उनको भनाइ छ। सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमाले बीच गण्डकी प्रदेश सरकारमा 9 मन्त्रालय बनाउने सहमति भएको छ। गण्डकी प्रदेश सभामा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेको हालको मन्त्रीपरिषद 7 सदस्यीय रहेको छ। नयाँ सत्ता समीकरण अनुसार एमाले पनि सरकारमा सहभागी हुने भएपछि मन्त्रालयको संख्या बढाउने सहमति भएको हो। कंग्रेसले मुख्यमन्त्री सहित 5 र एमाले 4 मन्त्रालय लिने सहमति भएको नेताहरूले बताएका छन्। आगामी आइतबारसम्ममा मन्त्रालयको बाँडफाँड टुङ्ग्याएर मन्त्रीहरूको शपथ गराउने तयारी छ।
कुन दलले कुन मन्त्रालय लिने भन्ने विषयमा अझै सहमति जुट्न सकेको छैन। मुख्यमन्त्री पाण्डेले आफूलाई विश्वासको मत दिने नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचित नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङलाई समेत समेटेर सरकार पुनर्गठन गर्ने कंग्रेसले जनाएको छ। यसअघि एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री हुँदा मन्त्रालय संख्या 12बाट घटाएर 7मा पुर्याएको थियो। अहिले दलहरूबीच मन्त्रालयको बाँडफाँट मिलाउन फेरि मन्त्रालय थप्ने सहमति भएको हो। 60 सदस्यीय प्रदेशसभामा नेपाली कंग्रेसका 27, एमालेका 22, नेकपा माओवादी केन्द्रका 7 सभामुख बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 र 1 स्वतन्त्र प्रदेशसभा सदस्य छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एबी न्युज खबरद्वारा नक्सालस्थित आम्रपाली ब्याङ्केटमा तीज महोत्सवको आयोजना, विभिन्न सामग्रीसहित नाचगान प्रदर्शन। काठमाडौँ उपत्यकामा मनाइने इन्द्रजात्राको तयारी सुरु। आज मजिपा लाखेको मुकुट आसनमा विराजमान गराइयो। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रिय महिला भलिबल खेलाडीलाई नगद पुरस्कार सहित सम्मान। आगामी दिनमा कृतिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह।
मन खुम्च्याउनु पर्ने आवश्यकता छैन।
आफू प्रधानमन्त्री बन्ने सम्भावना नरहेको परराष्ट्र मन्त्री देउबाको भनाई। पार्टीभित्र आफ्नो हैसियत प्रधानमन्त्री बन्ने नभएको स्पष्ट।
अरू नेतृत्वहरूले त्यस्तो अलिकति नगरे हो कि हामी अलिकति।
अब बाँकी खबर। माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशको पार्टीको प्रदेश परामर्श बैठक आज पनि जारी छ। हिजोबाट स्वास्थ्य तालिम केन्द्र धनगढीमा बैठक सुरु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा आजसम्म चल्ने बैठकमा केन्द्रीय पदाधिकारी सहित सो प्रदेशका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको सहभागिता रहेको छ। बैठकमा अध्यक्ष दाहाल सहित केन्द्रीय पदाधिकारीले प्रदेशमा कार्यक्षेत्र भएका केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श लिने गरेका छन्। केन्द्रीय समिति बैठकमा प्रस्तुत गर्ने दस्तावेज लेख्नुअघि केन्द्र र प्रदेशका नेताहरूसँग परामर्श गर्ने कार्यक्रम अन्तर्गत परामर्श बैठक सुरु गरिएको हो। जसअनुसार बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश र गण्डकी प्रदेशको बैठक सम्पन्न भइसकेको छ। यसैगरी अब भदौ 14 र 15 गते कर्णाली, भदौ 16 र 17 गते लुम्बिनीमा, भदौ 19 र 20 गते तीनवटै केन्द्रीय आयोगका सदस्यहरूको बैठक, भदौ 22 र 23 गते मध्य प्रदेशमा बैठक हुनेछ। प्रदेश परामर्श बैठकपछि माओवादीको केन्द्रीय कमिटी बैठक बस्नेछ। केन्द्रीय कमिटीले ठोस निर्णय गरेर नियमित कार्यक्रमका रूपमा जनतामा जाने माओवादीको तयारी छ। मन्त्री परिषद बैठक आज साँझ बस्दैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज साँझ 5 बजे बैठक बोलाइएको हो। आजको बैठकले मुख्य सचिव नियुक्ति गर्ने सम्भावना छ। डाक्टर तोयनारायण गेवाली, एकनारायण अर्याल, दिनेश भट्टराई लगायत मुख्य सचिवको दावेदार छन्। मुख्य सचिव लीलादेवी गर्तौला 58 वर्षीय उमेर हदका कारण यही भदौ 15 गते अनिवार्य अवकाशमा जान लागेकाले नयाँ मुख्य सचिव नियुक्तिको तयारी गरिएको हो। गर्तौला 10 साउनमा मुख्य सचिव नियुक्त भएकी थिइन्। उनी नेपालको इतिहासमै पहिलो महिला मुख्य सचिव हुन्। देशका 75 जिल्लाबाट 5000 भन्दा बढीमा डेंगू संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD तथ्याङ्क अनुसार 75 जिल्लाबाट 5589 जनामा डेंगू पुष्टि हुनुको साथै 3 जना संक्रमितको मृत्यु भएको छ। दुई जिल्लामा 500 भन्दा बढीमा संक्रमण पुष्टि भएका छन्। तनहुमा 1067, कास्कीमा 536 जनामा डेंगू पुष्टि भएको EDCDले जनाएको छ। यसैगरी चितवनमा 486, काठमाडौँमा 466, पर्वतमा 317, गोर्खामा 208, झापामा 160, मकवानपुरमा 111, भोजपुरमा 96, पाल्पामा 94 जनामा डेंगू पुष्टि भएको छ। प्रदेश अनुसारमा बागमती र गण्डकी प्रदेशमा सबैभन्दा बढी डेंगू संक्रमण पुष्टि भएको छ। बागमती प्रदेशमा 1486, गण्डकी प्रदेशमा 2440, कोशी प्रदेशमा 749, लुम्बिनी प्रदेशमा 418, सुदूरपश्चिम प्रदेशमा 334, मधेस प्रदेशमा 56 जनामा डेंगू पुष्टि भएको छ। प्रहरीले सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका वडा नम्बर 1 स्थित कोशी पलार क्षेत्रबाट बुधबार राति मारिएको बँदेल र अवैध हतियारसहित 10 जना शिकारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पूर्व उपमहासभामुखका छोरादेखि पूर्व डीआईजीसम्म छन्। कोशी पलार क्षेत्रमा बँदेलसहित जंगली जनावर शिकार गरिरहेको अवस्थामा पूर्व उपसभामुख गंगा प्रसाद यादवको छोरा सप्तरीको हनुमाननगर कंकालिनीका आकाश यादव सहितका व्यक्तिहरू पक्राउ परेका हुन्। त्यस्तै नेपाल प्रहरीका अवकाश प्राप्त डीआईजी सुनसरीको इटहरी उपमहानगरपालिका 2 का ज्ञानविक्रम शाह रङ्गीहात पक्राउ परेको प्रहरीले जनाएको छ। यस्तै सोही शिकारीको क्रममा नेपाल प्रहरीका बहालवाला प्रहरी सहायक निरीक्षक सञ्जय न्यौपाने समेत पक्राउ परेका छन्। विराटनगरका 44 वर्षीय न्यौपाने हाल मध्य प्रदेशको बर्दिवासमा कार्यरत छन्। यसैगरी अन्य शिकारीहरूमा सप्तरीको तिरहुतका लक्ष्मण मण्डल, हनुमाननगर कंकालिनीका जनार्दन राउत, ओमशंकर प्रशैला, लक्ष्मण मण्डल र शङ्कर प्रसाद यादव तथा सुनसरीको इटहरीका प्रदीप लिम्बू पनि पक्राउ परेका छन्। पक्राउ परेकाहरूको साथबाट 22 क्यालिबरको राइफल 1 थान, राइफलको म्यागजिन 2 थान, त्यसको गोली 15 थान, वाइनाकुलर 3 थान, ट्राइपोटर 1 थान, फलामको हटौडा 1 थान, खुर्पा 1 थान, प्रदेश 3 01 0226 6855 नम्बरको स्कर्पियो को 2 त 69 नम्बरको ट्र्याक्टर 1 थान र मारिएको बँदेल 1 थान प्रहरीले बरामद गरेको छ। यसैगरी पूर्व डीआईजी शाहको साथबाट अवैध हतियार समेत बरामद भएको र उनको छुट्टै कार तथा त्यसमा रहेका अरू हतियारहरू प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेकाहरूमाथि वन डिभिजन कार्यालयको समन्वयका कारबाही अघि बढ्ने बताइएको छ। नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको मौलिकता संरक्षणको लागि नवलपुरको गैंडाकोटका महिलाहरू जुटेका छन्। पार्टी प्यालेसमा भोजभतेर गर्दै स्पिकरमा गीत बजाएर नाच्ने प्रचलन बढ्दै गएको अवस्थामा नवलपुरमा महिलाहरू भने मौलिकता जोगाउने गरी तीजको रमाइलो गरेका छन्। गैंडाकोट नगरपालिका 5का महिलाहरूले जम्मा भएर मादल बजाउँदै नाचगान तथा दर खाएर तीजको अवसरमा रमाइलो गरेका छन्। पछिल्लो समय तीजमा भित्रिएको बढ्दो विकृतिका विरुद्ध आफूहरूले गाउँमै जम्मा भएर रमाइलो गरी तीज मनाएको उनीहरूको भनाइ छ।
पहिलाको तिजमा हाम्रो बुवा आमाहरूले चाहिँ यस्तो आफ्नो दुःख सुखका पँधेरी खोल्सा दुःख घाँस काट्दा गीत गाउनुहुन्थ्यो, त्यही दुःख पोखेर गीत गाउनुहुन्थ्यो भने अहिले चाहिँ धेरै अब हामी आफ्नो परिवारसँग सुन्न नसक्ने खालको गीतहरू आइरहेको छ।
तिज भनेको त दुःख सुख दिदीबहिनीहरू भेट भएर जम्मा भएर बसेर गाउने, आफ्ना दुःख सुखहरू बाँड्ने एउटा माध्यम जस्तो हो। तर अब अहिले चाहिँ अलि भड्किलो भएर पार्टी प्यालेसहरूमा एक महिना पहिलादेखि नै जाने अनि अलि भनौँ न अखाद्य वस्तुहरू जस्तै अब पेय पदार्थहरूदेखि लिएर हरेक कुराहरू खाने।
उनीहरूले दिदीबहिनीहरू भेट भएर गीत गाउँदै दुःख सुख बाँड्ने माध्यम रहेको तीज संस्कृतिमा विकृति आएर एक महिना अगाडिदेखि नै पार्टी प्यालेसमा मनाउने, मादक पदार्थ पिउने र परिवारसँग बसेर सुन्नै नसकिने खालका तीजका गीत समेत बजारमा आउने गरेकोमा दुखी पोखेका छन्। विश्वकै चर्चित तथा जोखिमपूर्ण अन्नपूर्ण पथमार्ग अन्तर्गतको थोराङला भन्ज्याङ विश्वको 10औं स्थानको जोखिमयुक्त पथमार्गको रूपमा परिचित छ। जोखिम मोलेरै यात्रा गर्नुपर्ने यस पथमार्गमा विश्वका पर्यटक आकर्षित भएका छन्। हिउँदमा यस मार्ग पार गर्न हिउँ पार गर्नुपर्दछ। यस मार्गमा पहिराका पनि जोखिम उत्तिकै रहन्छ, तर साहसिक पदयात्रीका लागि यस मार्ग आकर्षणको केन्द्र पनि हो। विदेशी तथा स्वदेशी नागरिक यस मार्गको यात्रा गर्न लालायित भएका पाइन्छन्।
मनाङ दिस्याङ गाउँपालिका 8 स्थित पर्ने थोराङला भन्ज्याङ पार गर्न पहिले 21 दिन लाग्थ्यो, तर अहिले करिब 7 दिनमा थोराङला भन्ज्याङ पार गरी मुस्ताङको मुक्तिनाथ पुग्न सकिन्छ। मनाङबाट भने 3-4 दिनमा मुक्तिनाथ पुग्न सकिन्छ। लमजुङको बेसी सहरबाट नै पदयात्रा गरिने भए पनि हाल सडक सञ्जालको पहुँचले यात्राको समय छोटिएको छ। अन्नपूर्ण पथमार्गको प्रवेशद्वार लमजुङ बेसी सहर नगरपालिका 7 मनाङ्गे चौताराबाट यात्राको सुरुवात हुन्छ। अन्नपूर्ण पथमार्गमा लमजुङ सहित मनाङ, मुस्ताङ, म्याग्दी र कास्की गरी 5वटा जिल्ला जोडिएको छ। काठमाडौँदेखि बेसी सहरसम्म सवारी साधनमा पर्यटक आउने गर्दछन्। पछिल्लो समय सडक सञ्जालको सहजताले सवारी साधनमा नै चामे खाङसारसम्म पुग्ने गरेको पाइन्छ। त्यसपछि मात्रै पर्यटक मुख्य गन्तव्यतर्फ पथमार्गको यात्रा गर्ने गरेका भेटिन्छन्। दर्शकवृन्द, एबी न्युज खबरले आजबाट तीज महोत्सव सुरु गरेको छ। अब लागौं आम्रपाली ब्याङ्केटतर्फ तीज महोत्सवमा।
सञ्चालन हुनेछ भने शनिबार मात्र समापन हुनेछ। नेपाली महिलाको महान तीज हरितालिका तीजको अवसर पारेर एबी न्युज खबरले तीज महोत्सव सञ्चालन गरेको हो। यस तीज महोत्सव सञ्चालन गर्दाखेरि यहाँ विभिन्न प्रकारका स्टलहरू समावेश गरिएको छ। हरितालिका तीजका लागि चाहिने महिला दिदीबहिनीहरूका लागि चाहिने आकर्षक सामान, उपहारदेखि हरेक किसिमका सामानहरू यस स्टलमा समावेश गरिएको छ। यहाँ देख्न सकिन्छ यहाँ साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत हुँदैछ भने केही समय पहिला पनि यहाँ विभिन्न क्षेत्रका विधाबाट अतिथिहरू आएर यस कार्यक्रम उद्घाटन गरेर गइसक्नु भएको छ। र यहाँ दृश्यमा देख्न सकिन्छ केही बेरपछि यहाँनिर तीज महोत्सव अथवा तीज महोत्सवमा साङ्गीतिक कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यहाँनिर समावेश भएका स्टलहरूमा विभिन्न प्रकारका लत्ता कपडा, आकर्षक महिला दिदीबहिनीहरूलाई आवश्यक पर्ने गरगहनादेखि लिएर यहाँनिर नेपालको मौलिक कला झल्किने माटोका भाँडाहरू, महिला दिदीबहिनीहरूका लागि लगाइने मेहन्दी, खाद्यान्न, खानेकुरा लगायत सम्पूर्ण यस स्टलमा समावेश गरिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा पनि विभिन्न प्रकारका खानेकुराहरू यस स्टलमा समावेश गरिएको छ। हजुरको शुभ नाम भन्नुहोस्।
प्रसुना।
हजुरहरूले चाहिँ यहाँ के के प्रडक्टहरू राख्नु भएको छ त यस स्टलमा?
फुडहरू राखेको छौँ, छोइला छ अनि भेजहरूको लागि आलुहरू, मोमो, बर्गर।
हजुरहरूले कतिको अपेक्षा राख्नु भएको छ यस स्टलबाट? कतिको आगन्तुकहरू आउने अपेक्षा गर्नुभएको छ?
खै त्यो त भन्न सकिँदैन।
हजुरहरूको यहाँको माहौल चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ? उत्साहजनक छ कि कस्तो छ?
अहिलेसम्म त ठिकै नै छ, रमाइलो रमाइलो, अलिक शान्त छ, शान्त नै छ।
यहाँ इन्स्टल गरेर बस्नुभएका व्यवसायहरूका अनुसार यहाँ यस क्षेत्रको माहौल एकदम राम्रो छ र उहाँहरूले धेरै नै अपेक्षा गर्नुभएको छ यस स्थानबाट। र यहाँ विभिन्न प्रकारका फास्ट फुडहरू यस स्टलमा राखिएको देख्न सकिन्छ। र यस एबी न्युज खबर प्रेजेन्ट सनसिल्क तीज महोत्सवमा विभिन्न कम्पनीहरूले स्पोन्सर गरिरहेको छ भनी तपाईँ यस दृश्यमा देख्न सक्नुहुन्छ। विभिन्न प्रकारका खानेकुराहरू यस स्टलमा राखिएको छ। हजुरहरूलाई यस स्टलमा खानेकुरा राख्दा कस्तो भइरहेको छ? यहाँको आउने आगन्तुकहरूले कस्तो रेस्पोन्स दिइरहेका छन्?
राम्रै रेस्पोन्स दिइरहेछ, मिठो छ।
एकदम मिठो छ भनिरहनु भएको छ।
हजुरहरूले चाहिँ कतिको अपेक्षा राख्नु भएको छ यस स्टलबाट? हजुरहरूलाई कतिको आगन्तुकहरू आउने अपेक्षा गर्नुभएको छ?
त्यो त
भोलि आउनुहुन्छ होला, भोलिदेखि चाहिँ।
यस क्षेत्रको माहौल चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई?
अब माहौल राम्रै छ हजुर, भन्नु पर्यो।
प्रत्येक दिन शनिबारसम्म बिहान 11 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन हुने यस तीज महोत्सवमा काठमाडौँका विभिन्न क्षेत्रबाट आगन्तुकहरू आउने क्रम चलिरहेको छ र अहिलेको समयमा यहाँ मौसम अनुकूलता भएका कारणले गर्दा बाहिर पानी परिरहेको स्थिति छ। यस बखतमा केही मानिसहरूको भिड कम भए पनि यहाँनिर आउने मानिसहरूको अझै पनि तादाद ठुलो नै छ। हजुरले कुन प्रडक्ट बनाइराख्नु भएको छ यहाँ?
यो बेल्जियम वफल। बेल्जियम।
हजुर, यो कतिको रुचाएका छन् यहाँ आउने मानिसहरूले यस प्रडक्टलाई?
अब हेरी हेरी हुन्छ, कोहीले खानुहुन्छ, अलि मन पराउनुहुन्छ, कोहीले त्यो बच्चाहरूले धेरै जस्तो खानुहुन्छ। आफ्नो अब इच्छा अनुसारको हुन्छ, अब गुलियो हुन्छ, कोही कोहीलाई गुलियो मनपर्छ, स्विट मनपर्छ, त्यही अनुसार खानुहुन्छ।
हजुरले कतिको अपेक्षा गर्नुभएको छ यहाँ आउने आगन्तुकहरूले हजुरको कतिको मन पराउँछन्, कतिको उ गर्छन्, के लाग्छ?
कोही कोहीलाई अब त्यही भनौँ, अब मनपर्नेहरूले चाहिँ खानुहुन्छ, अब कोही कोहीलाई स्विट मन पर्दैन, त्यहीहरू चाहिँ अब खानुहुन्न, त्यही भनौँ।
तपाईँहरू दृश्यमा पनि प्रशस्त देख्न सक्नुहुन्छ, यहाँ विभिन्न प्रकारका चक्लेटहरू राखिएको छ। यहाँ विभिन्न प्रकारका खानेकुराहरू यस स्टलमा समावेश गरिएको देख्न सकिन्छ। साथै यहाँ विभिन्न कस्मेटिक सामानहरू पनि राखिएको छ कि यहाँ जुन सजाउँछन् तीजमा लाउने विभिन्न टाइपका गरगहनाहरू यस स्टलमा राखिएको देख्न सकिन्छ। महिला तीज विशेषमा महिला दिदीबहिनीहरूका लागि उपयोग हुने विभिन्न सामानहरू यस स्टलमा राखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस स्टलमा विभिन्न खानेकुराहरूको मेन्यु देखि लिएर क्युआर हरेक प्रकारको मेन्युहरू यस स्थानमा राखिएको छ। हजुरहरूको यसमा कुन कुन प्रडक्ट हजुरहरूले सेलमा राख्नु भएको छ?
म त यसमा त्यही फुड कोर्टहरू जुन जुन छ त्यहीहरू नै राखेको छौँ हामीले। मेनु यही नै छ, यही नै हो, समोसा, मोमो, जलेबी त्यही नैहरू हो।
हजुर, कतिको एफोर्डेबल छ, कतिको सबैले किन्न सक्ने, कतिको एफोर्डेबल प्राइसमा छ त यहाँ?
एफोर्डेबल नै छ सबै। प्राइस
कतिको बाहिरबाट मानिसहरू यस आउनुभएको छ, हजुरहरूले कतिको अपेक्षा गर्नुभएको छ र हजुरहरूको खानाप्रति कतिको तारिफ गरिराख्नु भएको छ?
भर्खर नै स्टार्ट भयो होइन, राम्रै गइरहेछ, फ्लो हुँदैछ भर्खर, अब भर्खर आउँदै।
स्टलमा बस्ने व्यवसायीहरूका अनुसार यहाँनिर आउने मानिसहरूको फ्लो बिस्तारै बढ्ने क्रम जारी छ र यहाँनिर देख्न सक्नुहुन्छ मानिसहरू केही बेरमा आउने क्रम अझै जारी बढिरहेको छ भने यहाँभित्र रहेका स्टलहरूमा लत्ता कपडादेखि लिएर हरेक किसिमका सामानहरू राखिएको छ। साथै यहाँ विभिन्न प्रकारका कस्मेटिक सामानहरू पनि राखिएको देख्न सकिन्छ। हजुरहरूको कुन कुन प्रडक्ट छ यस स्टलमा चाहिँ?
हाम्रो चाहिँ यसमा मेबलिन छ, म्याक छ, अनि तपाईँको इक्वेटमा पनि छ, कोलाजिन क्रिम, एन्टी रिङ्कल क्रिमहरू छ, लिपस्टिकहरू, लाइनरहरू रिमेलमा छ। मेरो चाहिँ सबै ब्रान्डेड हो, युएसएबाट गरेको ब्रान्डेड हो। यतापट्टि चाहिँ सिल्भरको सबै, यो प्योर सिल्भरको, यो चाहिँ मेड इन नेपाल सबै यिनीहरू।
हजुरहरूले कतिको अपेक्षा राख्नु भएको छ र यहाँ आउने मानिसहरूले हजुरहरूको कतिको हजुरहरूलाई फिडब्याक दिइरहेका छन् त?
अब यस्तो, अब एभिन्युजले गरेको इभेन्ट होइन, पक्कै राम्रो हुन्छ होइन, त्यही भएर चाहिँ हामीले चाहिँ अब एकदम आज चाहिँ मान्छे एकदम आउँछ भन्ने चाहिँ उ छ। अब पानी अलिअलि परिरहेको थियो कि अहिले त रोकिसक्यो, आउँछ मान्छे आउँछ।
हजुरले कतिको अपेक्षा गर्नुभएको छ? मानिसको फ्लो तपाईँले सोचे जति आएको हो कि सोचे जति आएको छैन कि?
होइन, अब यो यस्तो हुन्छ, अब यतिखेर होइन कि अब बिस्तारै अब आउने बेला भयो, अब अहिले त त्यति हुँदैन होइन, अब बिस्तारै 2 बजेपछि चाहिँ आउँछ कि मान्छेहरू आउनुहुन्छ।
हस्, यहाँ देख्न सकिन्छ विभिन्न विभिन्न प्रकारका बच्चाकादेखि ठुलाका सबैका लुगाहरू यहाँनिर छ। साथै यहाँनिर अफर पनि देख्न सकिन्छ। यहाँनिर फादर्स डेको अफर, साथै साथै 2000मा 3टा अफर समेत छ। हजुरहरू चाहिँ कुन कुन प्रडक्ट राख्नुहुन्छ यहाँनिर?
मैले चाहिँ सबै ब्रान्डेडहरू हो मेरो। म चाहिँ बङ्गलादेशबाट इम्पोर्ट गर्छु। मेरो चाहिँ फ्याक्ट्री सरप्लस के, अब त्यो फ्याक्ट्रीबाट विदेशमा पठाइसकेपछि जे रह्यो नि अनि त्यो चाहिँ ल्याउने, जस्तै जारा, H&M, denim, डिज्नीहरूको मसँग धेरै नै
यहाँ आउने मानिसहरूलाई अफर पनि राख्नु भएको रहेछ। के के अफर छ यहाँ आउने मानिसहरू?
अफर चाहिँ यस्तो, जस्तै एक्चुअली अब बाहिर यत्तिकै बेच्दाखेरि त यो लेगिङ्स एउटाको 1000मा बेच्छु नि त होइन, तर अब अहिले चाहिँ 2000मा तिनवटा के, जुनले पनि ठुलोको टी सर्ट लिए पनि केटाको टी सर्ट लिए पनि यो एउटा यो एउटा यो एउटा मिलाएर लिन्छु भने पनि पाइयो है।
सुविधा असुविधा,
तर यताको चाहिँ होइन, यो सेक्सन चाहिँ होइन, फेरि यति चाहिँ अफर हो। यो चाहिँ न्यू अराइभल चाहिँ देखाइदिन्छु म, आउनुहोस् त एकचोटि। अनि मेरोमा पाउने सामान चाहिँ बाहिर पाउँदैन कि काहीँ पनि, त्यो चाहिँ ग्यारेन्टी, काहीँ पनि जुत्दैन।
सामान बाहिर पाउने सामान, क्वालिटी क्वान्टिटी।
ए त उहाँहरूलाई त एकदमै रिजनेबलै लाग्छ मेरोमा, किनकि अब यिनीहरू जस्तै 2000 1800को रेन्जमा छ। अब हजुर अब बाहिर सप अब दरबारमार्गतिर भनौँ न, अलिकति त्यस्तै पस एरियातिर गयो भने त 3500 4000 त मजाले पर्छ नि त। अनि मेरोमा चाहिँ एकदम रिजनेबल भयो क्या सबै।
यहाँ कतिको
हजुर यस्तो होइन यिनीहरू अब जस्तै यो सर्टहरू हेर्नुहोस् न,
तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका कपडाहरू यस स्टलमा समावेश गरिएको छ। व्यवसायका अनुसार ब्रान्डेड लुगाहरू यस स्थानमा पाउँछ र यस स्थानमा पाएका लुगाहरू अन्यत्र क्षेत्रमा यही मूल्यमा पाउन कठिन छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो समिता विजयानन्द।
हजुरलाई यस एबी न्युज खबर प्रेजेन्ट तिज महोत्सवमा आइराख्दा कस्तो लाग्यो? यहाँको माहौल कस्तो लाग्यो?
राम्रो लाग्यो, सामानहरू पनि एकदम राम्रो राम्रो रहेछ, रिजनेबल रहेछ, राम्रो।
एमआरएस कलेक्सनमा पनि भनिदिनुहोस् न।
एमआरएस कलेक्सनमा त झनै राम्रो प्योर प्योर सामान रहेछ, मलाई एकदमै मन पर्यो।
तपाईँ यहाँ आउने अरू महानुभाव, अरू ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ त?
अब यहाँ एमआरएस कलेक्सनमा पनि यसो आइदिनु होला, यहाँको सामान हेरिदिनु होला, एकदम राम्रो छ यहाँको सामानहरू, एकदम रिजनेबल छ। अब एकदम घरको लागि एकदम काम लाग्ने चिजहरू छ।
हजुरकोमा चाहिँ के के प्रोडक्टहरू पाउँछ त?
हजुर, मेरो चाहिँ मेनली बेडसिट हो, अनि ढाकाको समर ब्ल्याङ्केट भयो, ब्ल्याङ्केट ब्यागहरू भयो, खास्तोहरू हो होइन। स्पेसल्ली मेरोमा चाहिँ प्रिमियम क्वालिटीको बेडसिटहरू सबै पाउनुहुन्छ।
हजुरकोमा आउने ग्राहकहरू चाहिँ कतिको सन्तुष्ट भएर फर्किने वातावरण छ? सामानहरू कतिको अफोर्डेबल छ?
प्राइस एकदम रिजनेबल छ। प्राइस मात्र हेरेर पनि भएन, हामीले क्वालिटी पनि हेर्नुभयो। उहाँ दिजूलाई सोध्नु होइन, उहाँले भनिसक्नु भयो, एकदमै 100% सेटिस्फाइड हुनुहुन्छ।
यहाँ आउने ग्राहक र यहाँ गर्ने व्यवसायहरूका अनुसार यहाँनिर क्वालिटी र क्वान्टिटीको मामलामा नो कम्प्रोमाइज नगरेको देखिन्छ र यहाँनिर एकदमै सुपथ मूल्यमा सामानहरू बिक्री वितरण गरिरहेको देखिन्छ भने यहाँ आउने ग्राहकहरू पनि एकदमै सन्तुष्ट भएको र यहाँको माहौलमा एकदमै उत्साह भएको देख्न सकिन्छ। यहाँनिर विभिन्न प्रकारका लत्ता कपडादेखि लिएर विभिन्न प्रकारका चक्लेटहरू पनि यस स्टलमा राखिएको देख्न सकिन्छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ तीज, विशेष तीजलाई लक्षित गरेर महिला दिदीबहिनीहरूका लागि आवश्यक पर्ने विभिन्न कुर्ता सुरुवालदेखि लिएर गर्मीमादेखि जाडोमा लाउने सबै प्रकारका लत्ता कपडाहरू यस स्टलमा राखिएको देख्न सकिन्छ।
काभ्रे पनौतीकी ममता काफ्लेको घटनाले अमेरिकादेखि नेपालमा हलचल मचिएको छ। अमेरिकामा रहेका नरेश भट्टसँग प्रेम सम्बन्धपछि दाम्पत्य जीवन बिताउँदै आएकी ममताको अवस्था अज्ञात छ भने प्रहरीले उनकै पतिले हत्या गरेर शव लुकाएको अभियोग लगाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। एभिन्युज खबरद्वारा नक्सालस्थित आम्रपाली ब्याङ्केटमा तीज महोत्सवको आयोजना, विभिन्न सामग्रीसहित नाचगान प्रदर्शन।
काठमाडौँ उपत्यकामा मनाइने इन्द्रजात्राको तयारी सुरु। आज मजिपा लाखेको मुकुट आसनमा विराजमान गराइयो। प्रधानमन्त्री ओलीद्वारा राष्ट्रिय महिला भलिबल खेलाडीलाई नगद पुरस्कार सहित सम्मान। आगामी दिनमा कीर्तिमान कायम गर्ने गरी मेहनत गर्न आग्रह।
मन खुम्च्याउनु पर्ने आवश्यकता छैन।
आफू प्रधानमन्त्री बन्ने सम्भावना नरहेको परराष्ट्र मन्त्री देउवाको भनाई। पार्टीभित्र आफ्नो हैसियत प्रधानमन्त्री बन्ने नभएको स्पष्ट।
अरू नेतृत्वहरूले त्यस्तो अलिकति नगरे हो कि हामी अलिकति।
अबको पालो खास खास खबर। 26 पाथीभेरा गाउँपालिका वडा नम्बर 1 परिङगालमा पहिरोले टहरो बगाउँदा एकजना भूकम्प प्रभावित घाइते भएका छन्। घाइते हुनेमा स्थानीय 38 वर्षका करण गिरी रहेका छन्। बुधबार राति 1 बजेतिर आएको पहिरोले उनको टहरा बगाएको हो। प्रहरीले अमेरिकाको होस्टनमा हत्या भएकी भोजपुरकी नेपाली युवती मुना पाण्डेमाथि गोली चलाउनेको तस्बिर सार्वजनिक गरेको छ। अभियुक्तको पहिचान भने खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। मुना मृत भेटिएको स्थानमा अभियुक्त अगस्त 24 को बेलुका 9:48 देखिएका थिए। अविरल वर्षाको कारण यस वर्षको मनसुनमा बाढी पहिरोका कारण 210 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परेर बुधबार दिउँसोसम्ममा 210 जनाको मृत्यु भएको हो। 272 जना घाइते छन् भने 215 जनाको उद्धार गरिएको छ। अबको पालो एभिन्यू स्याट मौसम। हाल गण्डकी र बागमती प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:40 भयो भने सूर्यास्त 6:28 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।